सबभन्दा पहिले त मन्त्रालयले एक वर्ष पहिले भनौँ, अझ ठ्याक्कै भन्नुपर्दा 10 महिना पहिले एउटा चाहिँ परिपत्र चाहिँ गरेको थियो। किनभने सबै स्वास्थ्य कर्मीहरूले निजीमा पनि सरकारी सरह चाहिँ बनाले चाहिँ तलब पाउनुपर्छ भनेर। अब त्यो को कार्यान्वयन स्थिति अब थाहा नभइसकेको अवस्थामा पछिल्लो चाहिँ समय मणिपाल र जीएमसी दुवै पोखरामा का नर्सहरू चाहिँ आन्दोलनमा उत्रनुभयो। त्यसपछि हामीलाई चाहिँ नोटिसमा आयो कि त्यो परिपत्र चाहिँ पालना भएको रहन्छ भन्ने नोटिसमा आयो। त्यसपछि परिपत्र पालना गराउनलाई, सरकारले गरेको डिसिजन पालना गराउनलाई सरकार सक्रिय हुनु पनि पर्यो, एक। दुई, सरकार ती स्वास्थ्यकर्मीको पनि र ती निजी अस्पतालको पनि, निजी मेडिकल कलेजको पनि संरक्षक हो। सबैलाई काम गरेर खाने, सम्मानजनक व्यवहार र सम्मानजनक तलब र सम्मानजनक स्थान चाहिन्छ भन्ने चाहिँ सरकारको मान्यता भावनाले सरकारले हस्तक्षेप गरेर नै उहाँहरूलाई कार्यदलमै राख्यो। कार्यदलमा उहाँहरू चाहिँ छलफल गर्नुभयो। लगभग 2 हप्ता लगाउँदा पनि उहाँहरू टुङ्गोमा पुग्न नसकेपछि त्यो कार्यदलसहित माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमजी नै सक्रिय भएर, श्रीमान सचिव दुवै पनि सक्रिय भएर, हामी सबै मन्त्रालय नै सक्रिय भएर चाहिँ हस्तक्षेप गरेर त्यो निर्णय गर्नु परेको। किनभने त्यसले निर्णय नदिएर लम्बिँदै जाँदा अस्पतालहरूमा सेवा प्रभावित हुने, त्यसपछि हाम्रा चाहिँ बनाले चाहिँ नेपाली नागरिकहरूले स्वास्थ्य सेवा पाउनबाट वञ्चित हुने स्थिति आउन सक्छ भन्ने सोचेर चाहिँ स्वास्थ्य मन्त्रालयले हस्तक्षेप गरेर प्रोएक्टिभ भएर काम गरेको। पहिले नै 7वटै प्रदेशमा चाहिँ एउटा टोली बनाइसकेका छौँ, जसमा चाहिँ नर्सिङ एसोसिएसनकै बनाले चाहिँ प्रतिनिधि, त्यसपछि हाम्रो आन्दोलनरत नर्सको प्रतिनिधि, त्यसपछि जिल्ला प्रशासन कार्यालय र सम्बन्धित मन्त्रालयमा स्वास्थ्य हेर्ने मन्त्रालय, 4 जनाको चाहिँ टोली छ। 7वटै प्रदेशमा उहाँहरूले ती निजी अस्पतालले, ती निजी मेडिकल कलेजहरूले यो अनुसारको चाहिँ यहाँ भएको सहमति अनुसार, सम्झौता अनुसार चाहिँ दिए नदिएको अनुगमन पनि गर्नुहुन्छ, कार्यान्वयन पनि गराउनुहुन्छ। यदि उहाँहरूको लेभलबाट त्यो कारबाही गर्ने वा अरू चाहिँ सङ्घमा त्यो आउँछ भने सङ्घ त्यसमा त प्रतिबद्ध छँदैछ।